कालो मोसो गरौँ न, गरौँ न, छेक्ने काम छैन नि।
अनि मैले बोलेँ त, मैले भनिसकेँ होइन र,
ल ल ठिक छ, अब त्यो नगर, नबोल्नु चाहिँ अबदेखि क्या, किनभने हाम्रो मान्दैन स्थल हो क्या, यहाँ रुष्ट छन् क्या तपाईँ
देखियो हैन, उहाँ चाहिँ किन यो उहाँलाई
होइन, बाजेको होइन, होइन, यहाँ यसो छ, हाम्रो कुटपिट
होइन कुटपिट पनि भएको देखियो यहाँ
कुटपिट भएको छैन
कहाँ
कालो मोसो
नि, हाम्रो उहाँलाई सम्झाउन
भएर छैन, कुटपिट भएको छैन है, चेली हो,
हैन।
आएको, कुटपिट भएको छैन।
कुटपिट भएको छैन।
अरे ठिक छ, यो किन उहाँले बोल्दै आउनु भएको थियो, बोल्दै आउनु भएको थियो।
उहाँले होइन, उहाँले जहिले पनि केवल उहाँले माफी माग्नु
फेसबुकमा बसेर धम्की दिने हामीलाई। माफी माग्नु पर्ला।
माग्नु माफी।
तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन,
उसलाई छेक्नै हुँदैन क्या।
सामाजिक सञ्जालमा उहाँले आइलाई
यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी धार्मिकको लागि पनि आएको होइन, यो फटाले गर्दा आएको यहाँ।
अब उहाँले
यो फटा दिदी छोड्नु छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन, बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
माफ माग्छ होला कि, माफ माग्नु
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जाँचा हो।
बोलेको छ क्या?
कार्यक्रमको विषयमा केही पनि होइन।
भूमिका बाँधेर भन्नु, भूमिका बाँधेर
ल ल भन्नु नि त, मुखमा बाँधेर यसो बोल्नु, किनभने मान्छेले गोली खायो नि त, हाम्रो मान्छेले त, मान्छे यार दुई तिनजना झन्डै झन्डै मरिरहेछ, हाम्रो मान्छेहरू गोली खाएको छ।
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरूलाई। अब
लु बोल्नु पर्यो क्या, मुकुमलुङ हाम्रो मुन्धुमी स्थल हो, त्यो माथि त बोल्नु पर्यो, त्यो सेमुक्ति गोङमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
भने माथि अतिक्रमण हुन हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले चाहिँ माफी माग्नुहोस्
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अब सामाजिक
त। त्यसरी कहाँ भयो त, म बोल्दिनँ भन्नु त
लु बोल्नु नि त, लु बोल्नु त,
के भन्नु,
त्यसरी लु सामान नआउनु, केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँले अब आज।
बोल्दिनँ। ल केबल कार बनाउनु हुँदैन
ल मिलाएर बोल्नु न,
अलि मिलाएर बोल्नु यार, अरू
प्रश्न मिलाएर
अरू बेला कसरी भाषण हान्थ्यो त्यो मिलाएर भन्नु न।
मिलाएर भन्नु पर्यो क्या तपाईँले,
तिमीलाई अनि ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
के हो त खासमा? तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त, त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
होइन, मैले बोलिसकेँ
आत्मघात,
छोरीको लाज लाग्दैन?
त, अनि योभन्दा कति लिनु
अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
मिलाएर भन्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा, तर तपाईँ त्यहीँको लिम्बू भएर त्यसरी बोलिदिने
लु राम्रो भूमिका बाँधेर बोल्नु न।
सुनेकै छैन, सुनेकै छैन। तपाईँले
लेखेरै त्यो स्क्रिप्टै दिनु
पर्दैन, धन्यवाद, मैले गल्ती गरेको छ, मैले मेरो गल्ती रिलाइज गरेको छु।
ल ल लिम्बू
तपाईँ नाम गाली बेइज्जती
अन्त बोल्नु न त्यहाँबाट, सबै मिडिया साथीले सुन्नुहुन्छ।
के भन्नु पर्यो?
ल
होइन त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
आइन्दादेखि त्यो
एकछिन एकछिन सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त। अन्त मुकुमलुङमा केबल कार बनाउने
होइन अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा नबनाउने बोल्नु पर्यो नि त, त्यहाँ त गोली खाइसक्यो।
त्यही होइन र विपक्ष भनेकै
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ।
होइन बोल्नु पर्यो नि त।
मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, एकचोटि भइगयो।
पदम लिम्बूजी बोल्दै आउनु भएको थियो होइन।
होइन तपाईँले, किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पर्यो नि
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, अब हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो अलिकति प्रश्न पार्दै न।
त।
अब लिम्बू लिम्बू बाजेको देखियो हैन, उहाँ चाहिँ किन यो उहाँलाई
अब होइन, बाजेको होइन, होइन, यहाँ यसो छ, हाम्रो कुटपिट
होइन कुटपिट पनि भएको देखियो यहाँ
कुटपिट भएको छैन
कहाँ
कालो मोसो
नि, हाम्रो उहाँलाई सम्झाउन
भएर छैन, कुटपिट भएको छैन है चेली हो,
हैन।
आएको, कुटपिट भएको छैन।
कुटपिट भएको छैन।
अरे ठिक छ, यो किन उहाँले बोल्दै आउनु भएको थियो, बोल्दै आउनु भएको थियो।
उहाँले होइन, उहाँले जहिले पनि केबल कारको पक्षमा बोलेर हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कार चाहिँ विपक्षीमा बोल्ने योद्धाहरूको आत्मसम्मानमा घात पुग्ने, ठेस
गाली गर्ने।
सुन्नु न, तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नुभयो त?
पुग्ने कुराहरू
यही हो त समस्याको समाधान।
होइन, समस्याको समाधान हुन्छ। उहाँले रियलाइज गर्नु भएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ। उहाँले स्वीकार गर्नुभयो, आज उपरान्त म केवलकारको पक्षमा बोल्दिनँ, मुकुमलुङ संरक्षण समितिको पक्षमा बोल्छु भन्नुभएको छ र सामाजिक सञ्जालमा हामीलाई गाली बेइज्जती गर्दिनँ भन्नुभएको छ र यो चाहिँ अब सकारात्मक कुरो हो।
पदम सर, हजुरले यो अहिलेको गतिविधिसँगै यहाँको के छ
मैले बोलिसकेँ,
यो कसको हो?
होइन, यो ठिक किन तपाईँ वार्तामा बस्नु भएको थिएन त?
ल लु भाइ,
वार्तामा कस्तो वार्ता?
व्यक्तिगत राखेको कुरा खुसीले बोल्नु भएको कि दबाबले?
खुसीले बोलेको।
हेलो,
अनि मैले बोलेँ त, अनि मैले भनिसकेँ होइन र?
ल ल ठिक छ, अब त्यो नगर, नबोल्नु चाहिँ अबदेखि क्या, किनभने हाम्रो मान्दैन यहाँ रुष्ट छन् क्या, तपाईँ हाम्रो साथी साथी हो नि त।
होइन, मैले बोलिसकेँ नि।
ल ल ल, अब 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 तपाईँको रुसमा आएको ल ल लु है, ल लु, अब चाहिँ त्यसो है, नबोलौँ है, किनभने हाम्रो मान्छेले गोली खाइसकेको छ।
अहिले यो चाहिँ किराँत याक्थुम बनाउनु हुँदैन भनेर चाहिँ याक्थुक चुङलुङले प्रेस मिट गरिरहेको बेलामा हाम्रो पदम लिम्बूलाई चाहिँ अहिले हाम्रो नो केबल कार भनेर आन्दोलनमा सक्रिय रहेका युवाहरूले चाहिँ आएर चाहिँ कालो मोसो दलेर अबदेखि बोल्न नपाउने भनेर यसरी गराएका छन्।
बनाउने उसलाई बनाउने त त्यो त थालै चुनौती तपाईँहरूको संस्थाले पनि गरेकै हो।
अनि यो प्रेस मिट गरिरहेको ठाउँमा आएर यो यस्तो भएको छ भने होटलमा यस्ता गतिविधि नगरेर टेबलबाट चाहिँ वार्ता गरेको भए हुन्थ्यो भन्ने एउटा कुरा हो।
यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार माफी मागोस् न, माफी मागोस्, माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी धार्मिकको लागि पनि आएको होइन, यो फटाले गर्दा आएको यहाँ।
एकछिन एकछिन, अब उहाँले
यो फटा दिदी छोड्नु छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन, बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
म
माफ माग्छ होला कि माफ माग्ने के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जहाँ हो।
ल ल ल, अब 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 तपाईँको रुसमा आएको ल लु है, ल लु, अब चाहिँ त्यसो है, नबोलौँ है, किनभने हाम्रो मान्छेले गोली खाइसकेको छ।
अहिले यो चाहिँ किराँत याक्थुम बनाउनु हुँदैन भनेर चाहिँ याक्थुक चुङलुङले प्रेस मिट गरिरहेको बेलामा हाम्रो पदम लिम्बूलाई चाहिँ अहिले हाम्रो नो केबल कार भनेर आन्दोलनमा सक्रिय रहेका युवाहरूले चाहिँ आएर चाहिँ कालो मोसो दलेर अबदेखि बोल्न नपाउने भनेर यसरी गराएका छन्।
बनाउने उसलाई बनाउने त त्यो त थालै चुनौती तपाईँहरूको संस्थाले पनि गरेकै हो।
अनि यो प्रेस मिट गरिरहेको ठाउँमा आएर यो यस्तो भएको छ भने होटलमा यस्ता गतिविधि नगरेर टेबलबाट चाहिँ वार्ता गरेको भए हुन्थ्यो भन्ने एउटा कुरा हो।